अब के गर्ने? सबैको मन र विचार यही प्रश्नको धारिलो चोटले दुखिरहेको थियो। यो ठाउँको सौन्दर्यले धेरैलाई तान्दथ्यो। यहाँ बनेको घर सुन्दर थियो। जो कोही पनि यो घरलाई आफू अनुकूल जोडजाड थपघट गरेर भोग गर्न अत्यन्त लालायित थिए। लौ न, के गर्ने? यति राम्रो ठाउँमा बल्ल बल्ल हात पारेको यति अमूल्य घर असमयमै भत्कियो भने? परिवारका सबै सदस्य एकै मुखले आशंका प्रकट गर्थे। समाधान खोजिन्थ्यो। घर मुखिया निर्वाक हुन्थे। के भन्ने, कसरी जोगाउने स्वर्गीय आनन्द लिने यो गृह सुख? कति प्रयत्न गर्दैछु यो घर र यो सुन्दर ठाउँ आफ्नो मुठीबाट नफुत्कियोस् भनेर, तर गर्ने के? यो मोरो प्रकृति चुइएर हैरान पारिसक्यो। घर भत्कियोस्, उनीबाट फुत्काएर आफ्नै नयाँ घर बनाउला भनेर छिमेकी वाल्ला घरे पल्ला घरे मात्र होइन, आफ्नै घरका समेत विभीषण दाउ ढुकिरहेका छन्। ओहो, कति अप्रिय सम्भावना। घर मुखिया थाप्लोमा हात राखेर बस्थे। होइन, केही न केही त गर्नै पर्यो। घर मुखियाकै अस्तित्वसँग लेउ लागेका झ्याउहरू आफू उप्कनु पर्दाको थप पीडा र निरस्तित्व बोधबाट छटपटाउँथे। मुखिया स्वयं पनि कम छटपटाएका थिएनन्। पहिला काँडै काँडाले ढाकेको यो झाडी र ढुङ्ग्यान ठाउँ फाँडेर सम्याएर सुन्दर समथर बनाउन उनको पनि केही मेहनत परेको हो। हुन त उनले मुख मात्रै लगाएका हुन्। इमान्दारी साथ भन्ने हो भने सारा कष्टसाध्य श्रम त वल्ला घरे पल्ला घरे सात घरे वामन पौसादहरूकै बढी थियो। यही कष्टसाध्य काममा विषालु काँडाले घोचेर विष फैली धेरै परमधाम भएका थिए। काँडा फाड्न अगाडि नबढी पछाडिबाटै अरूलाई हौस्याउने बुद्धि पुगेर मात्रै आफू बाँचिएको हो, नत्र यो स्वर्गीय आनन्दको गृह भोग सुख कहाँ पाइन्थ्यो र? फाँडफुँड गरी काँडा फाँडी जरै समेत उखालेर सुन्दर तुल्याएपछि यो ठाउँ कब्जा गर्न पनि त कम बुद्धि ख्याउनु परेन नि। यहाँको जेठो मै हुँ, मैले जति सुन्दर घरको निर्माण अरूले गर्न सक्दैन आदि भनेर विश्वास पार्न समेत कम कठिन परेन त्यति बेला। बल्ल बल्ल सबै छिमेकीको घर बनाएर भोग गर्ने अधिकार खोसिएको थियो। अधिकार खोस्न पनि कम जुक्ति बुद्धि लडाउनु परेको हो र? घर मुखियालाई अहिले सम्झँदा रमाइलो लाग्छ। त्यति बेला यो घर सबैको साझा हुनेछ, यसको सौन्दर्य भोग सबैलाई प्राप्त हुनेछ र यो घरबाट सिङ्गो गाउँ र गाउँलेको हित गरिनेछ। ओहो, कति बाचा गरियो। त्यत्रो बाचा गरेर हात पारेको सुन्दर ठाउँ र जेनतेन बनाएको घर 2-3 वर्ष पनि भोग चलन गर्न नपाउँदै खोसिएको थियो। आफ्नैहरूद्वारा खोसिएको त्यो घरको भोग गर्न नपाउँदा मुखिया रात दिन छटपटाउँथे। यी छिमेकी मोराहरू राम्ररी भोग गर्न पनि नपाउँदै भत्काइदिए, खोसिदिए। तर के गर्नु, जगमा प्वाल परेर पानी हुलिदिने त आफ्नै भनाउँदा विभीषण न हुन्। यी मोराहरूलाई मौका त परोस्। उनीभित्रको धृतराष्ट्रिय महत्वाकांक्षा हुङ्कार गर्थ्यो। हुन त घर त्यसै भत्किएको थिएन, उनले बाचा बिर्सिएका थिए। छिमेकका वल्ला घरे पल्ला घरेको त कुरै छाडौँ, आफ्नै घरका पनि दाजुभाइका परिवारलाई त्यस घरबाट विस्थापित गर्न उनी कम्मर कसेर लागेका थिए। आफूलाई अधिकार सुम्पने वल्ला घरे पल्ला घरे र अरू सबै छिमेकीलाई विषालु काँडाले च्वास्स घोचेर उनी विष फैलाइदिन्थे। त्यो शुभ कार्य गरेर घर ठाउँ कब्जा गर्नमा महिला बालक होस् बाटो बाटो पन्छाएरै छाड्थे। त्यो देखेर घरका र छिमेकीहरू सबैले ठाने, अब यी मुखियाभित्र फाँडिएको काँडाघारीकै प्रेत चढ्न थाल्यो। यिनको प्रेत नझारे उनी र उनका केही प्रेत ग्रह परेका बाहेक घर गाउँमा कसैलाई राख्ने छैनन्। यो सुन्दर ठाउँ प्रेत लोकमा परिणत हुनेछ र यो घर घर रहने छैन, भुताहा खण्डहर बन्नेछ। त्यो निर्णयमा पुगेर सुन्दर घरभित्र उम्रिएको विष फलाउने रुख उखेलिदिएका थिए। जगमा नराम्ररी जरा फैलाएको रुख उखेल्दा घर चर्केर ढल्नु स्वाभाविकै थियो। अब त्यो ठाउँमा घर बनाउने अधिकार कसलाई दिने? लामो छलफल पर्यो। घर छाड्न परेको पीडाले छटपटाएका पूर्व मुखिया र उनका सन्तानले साम दाम दण्ड भेद गर्दा पनि नयाँ घर मुखिया चयन हुन उनले आफ्नो पक्षमा मत पार्न सकेनन्। नयाँ मुलीले नभन्दै एउटा सुन्दर घर बनाए, एकै थरीका रसायन मिसाएर छानो ढाले। घरको सौन्दर्यले सिङ्गो गाउँको सौन्दर्य बढ्यो। घरबारविहीन आश्रयहीनहरू सबैले चिटिक्क परेको त्यो घर र नयाँ मुखिया मुखिया परिवारको अपनत्व पाए। सबै खुसी थिए। कोही सुखी र खुसी थिएन भने उनै पूर्व मुखिया र उनका सन्तान खुसी थिएनन्। होइन, यो सुखभोग त जसरी पनि आफैले गर्नुपर्छ। उनले पुछार गरे हली जेठोसँग मन्त्रणा गरे।
हलिजेठो हलो छोडेर गौपालनको नाममा दुधमा पानी मिसाउने व्यापार गर्थ्यो। पानी पनि कहाँ पाउनु? शुद्ध र स्वस्थकर पानीको मुहान तिनै पूर्व मुखियाले आफ्नो स्विमिङ पुलमा एकोहोर्याएकाले दुधमा मिसाउन पनि शुद्ध पानी पाइँदैनथ्यो। त्यसैले उनी नाली ढलमा बगेको पानी जमाएर त्यो काम सम्पन्न गर्थे। उनीहरूको संयुक्त आक्रमणमा डिट्ठा बिचारीहरूको सहयोग प्राप्त भयो। नयाँ मुखिया निकालिए। सुन्दर गाउँ फेरि पूर्व मुखिया र पुछार घरे हली जेठाको कमोतमा बदलियो। त्यति गर्दा पनि मुखियागिरी भने उनको हातबाट फुत्किएर आफ्नै विमातृ भाइ र पुच्छर घरे हली जेठोको पन्जामा पस्यो। घर झन झन लथालिङ्ग हुँदै गयो। छतमा पाली थपियो। पुरानो छन्द छाँट गुमाएर घर विरूप भयो। जग सानो, छानो ठूलो। त्यही घर पनि मधुशालामा परिणत भयो। रूपाजीवाहरूको मादक मोहक मुस्कान र अश्लील हावभावले कुलीन सदस्य र छिमेककाहरूको टाउको फर्काउन थाले। हली जेठाले अब मिसावटी दुधको पेसालाई सुरासुन्दरी आपूर्ति उद्योगमा विकसित गरे। घर बन्दै भत्कँदै गयो। परिवार जुट्ने फुट्ने र जुटाउने फुटाउने नयाँ चरणको अभियानलाई तीव्रता दिइयो। पूर्व मुखियाका निकटतम प्रतिद्वन्द्वी बल्लाघरे परिवारको चुनौती पूर्व मुखियाको गृहभोगमा सबैभन्दा ठूलो बाधा थियो। बल्ल तल्ल बुद्धि लडाएर फेरि हात पारेको कमोद खुस्किने डरले उनी पानी बाहिरको माछा बनिरहेका थिए। त्यो बाधा नतोडी गृह सुखको निर्विघ्न भोग सम्भव थिएन। फुटाउ र राजनगरको अङ्ग्रेजी नीति कार्यान्वयनको जिम्मेवारी आफ्ना परिवारका बन्दुके खानलाई सुम्पिएर सफलताको ताज भिरेका मुखियाको त्यो ताज खुस्किने डर छँदै थियो। वल्ला घरे कान्छा मुखियालाई गृह सुखको सपना देखाएर भिन्दो बस्न उक्साई बलियो घर फुटाएपछि खतरा जिउ कात्यौँ नै थियो। तर पनि उनले घरलाई आफू सुहाउँदो नयाँ रूप दिन खोजे। घरको नाम पनि बडो आकर्षक बनाएर फेरे राजमणि सत्तागृह। पहिला जस्तै नभत्कियोस् भनेर विभिन्न प्रकारका रसायनहरूको प्रयोग घर मर्मत गर्दा गरियो। त्यति गरेर मर्मत गरेको घरको छानो पनि चाँडै चुहिन थाल्यो। घरका मुखिया लगायत त्यसका बासिन्दाहरूमा हाहाकार मचियो। सुरुमा सानो देखिने छिद्रले बिस्तारै ठूलो रूप लिन थाल्यो। घर चर्किएर छानै झर्ने डरले सबै त्रसित थिए। सुरुमा छिद्र सानो छाउन्जेल अरू परिवार र छिमेकीहरूले थाहा नपाउन् भनी गुपचुप राखियो। टालटुल गर्ने प्रयत्न भयो, तर कुनै रसायनले त्यो छिद्र टालिएन। छिद्र झन झन बढ्दै गयो। होइन, अब यो रसायन मिश्रणले छानो जोगाउन सक्दैन। छानो नजोगिए घर चाँडै खण्डहर बन्नेछ। त्यसैले यो छानाको प्लास्टर सबै फालेर नयाँ ढलान गर्नु पर्यो। रसायन बरु एकै प्रकारको होस्, त्यसमा विचार पुर्याइयोस्। यसरी छानो बलियो नबनाए घर रहँदैन। कमसेकम बर्सातसम्म त जसरी पनि टालटुल गर्नै पर्यो। घर मुखियाले केही नलागेर अरू सदस्य समक्ष समस्या राखे। हो हो, हामीले त पहिला नै भनेका थियौँ, एकै रसायन माड लेपनको प्रयोग गरेर छानो ढालौँ भनेर। त्यसैको लागि त हो लामो समय प्रयोगशालामा प्रयोग गरेर हामीले माड लेपन रसायन आविष्कार गरेको। ढलानमा एकीकृत माड लेपनको घोल हालेर मात्रै हुँदैन, माड लेपन रसायन मात्र मिलाउँ भन्दा मान्नु भएन। अब भोग्नु पनि त पर्यो। माडलेपन रसायन घोल आविष्कारक वैज्ञानिक केसी एन्ड केके बहुराष्ट्रिय निर्माताका प्रतिनिधिले मुख मिठ्याउँदै तितो पोखे। उनका आँखा अगाडि आफ्नो प्रस्ताव अब स्वीकृत हुने सुखद कल्पनाका कारण स्वर्ण प्रकाश झलझली फैलिँदै थिए। अह, हुँदैन, यो अर्को दुर्घटना हुन्छ। अगाडि नै देखिएको होइन, माडलेपन रसायनको प्रमुख तत्त्वले ढलाइका सारा तत्त्वहरू आफैमा सोहोरेर बालुवा मात्र एकातिर थोपरिदिएका छन् भन्ने। त्यही बालुवाको बाढीले गाउँ, सहर र भेग घरबस्ती पुरिएको यति चाँडै कसरी बिर्सिएको? त्यस बालुवाको भेलबाट बच्न कति कठिन पर्यो, बिर्सन सकिन्न नि। अहिले पनि त त्यही एकीकृत माडलेपन रसायनको बाह्य संसर्गकै कारण घर यतिसम्म ढलान गरिएको हो। त्यसैले पनि एकीकृत माडलेपन रसायनलाई नै मिसाएर नटाली छानो मजबुत हुँदैन। योभन्दा अर्को प्रविधिसँग हामी सहमत हुन सक्दैनौँ। आफू वरिपरिका र विमातृपट्टिका सदस्यहरूको समूहगत धारणा बाझ्यो। हुँदैन, कहाँ हुन्छ त्यसो भनेर? एकीकृत माडलेपन रसायन ज्यादै शक्तिशाली रसायन हो। त्यसबाट एउटा प्रमुख तत्त्व छुट्टाए पनि अझै त्यो रसायनमा शक्तिशाली तत्त्वहरू धेरै छन्। यसको प्रयोग गरेपछि यसले स्थायी रूपमा समात्छ, पछि आफूले चाहे अनुसारको ढलाइ गर्न बाधा पुग्छ। न त यसलाई त्यसपछि खुइल्याउन सकिन्छ, न फेरि चोट्याइन। जबकि माडलेपन रसायनलाई प्रयोगले एकीकृत माडलेपन रसायनको पनि खुइल्याउन सकिने सम्भावना रहन्छ।
हाम्रो छत सुरक्षित हुन्छ र यसलाई चाहिएको बेला खुर्किएर फाली आफ्नै मात्रै रसायनको प्रयोग गर्न सकिन्छ। पहिला प्रतिनिधिको दरिलो तर्कमा घरका शक्तिशाली सदस्यको समर्थन थियो र स्वयं घर मुखियाको पनि यही विचार थियो। विवाद चर्कँदै गयो। दुवै पक्ष आफ्ना तर्क र धारणामा अडिग रहे। घर चुहिने र छिद्र बढेर घर फाटिने सम्मको स्थिति देखा पर्दै गइसकेको थियो। कुनै निर्कियोलमा पुग्न नसकेपछि मुखियाले आफ्नै अध्यक्षतामा छत बचाउ समिति गठन गरे। समितिको काम त्यो चुहिनाको कारण र कुन रसायनको प्रयोगले त्यसलाई टाल्ने वा ढलान पुरै भत्काएर फेरि नयाँ ढाल्ने भन्ने उपाय पत्ता लगाउने थियो। समितिमा घरका दुवै थरी सदस्यहरू समावेश गरिए। समितिले युद्ध स्तरमा काम थाल्यो। सम्पूर्ण बुद्धि यन्त्रहरू यही समितिलाई सहयोग गर्न खटिए। गृह शासन यन्त्रका सबै अरू कलपूर्जाहरूको यावत समय समितिकै सहयोगको नाउँमा खपत भयो। परिवार र हेरचाहको काम पन्छियो। उनीहरू रोगको शिकार बन्न थाले। घर चुहिएर घर मुखियाको रक्तचाप अत्यन्त उच्च शिरोबिन्दुमा पुगेको थियो। फलस्वरूप मुलीको रिस सधैँ शिरमाथि नै बस्थ्यो। त्यही रक्तचापको कारण उनले घरको आज्ञाकारी पालेलाई घरभित्र ल्याउन खोज्नेलाई, हाम्रो हेरविचार भएन भन्नेलाई र मुखियाका बगैँचाका बाँदरले बालीनाश गरे भन्ने गुनासो गर्नेलाई ठुन्क्याइदिने आदेश त्यही रिसको झोकमा दिए। घर पालेको लाठी त्यस्ताको शिरमा बज्रँदै गयो। उनीहरू मट्याङ्ग्रा लागेका ढुकुर झैँ भक्काभक ढल्दै गए। उता समिति झन झन व्यस्त हुन थाल्यो। वैज्ञानिक, बुद्धिजीवी, सुलसुले, छेपारे, फ्याउरे, बुवासे राशिका विशेषज्ञहरूसँग राय लिइयो। कसैले के राय दिए, कसैले के, र अन्त्यमा साँच्चीकै बुद्धि भएका केही वैज्ञानिक र बुद्धिजीवीले राय दिए। छानो ढलान गर्दा घर मुखिया र सदस्यहरूले नैतिकता नामको रसायनलाई खोजी खोजी नष्ट गरिदिएकाले छानो चुइएको हो। पहिले त समितिका सदस्यहरूलाई यो कुराको विश्वास लागेन। यी आफूलाई साँच्चीकै वैज्ञानिक र बुद्धिजीवी भन्नेहरू यस्तै कुरा गर्छन्। घर मुखियाका केही अद्वद्व बुद्धिजीवी थिए, वैज्ञानिक थिए। उनीहरूको राय त्यस रायसँग मिल्दैनथ्यो। तर ती आफ्नाको सुझावले छानो भरे नटालिएपछि समिति र घर मुखियालाई अप्ठ्यारै पर्यो। बाध्यता नै भयो, ती साँच्चीकैका वैज्ञानिक र बुद्धिजीवीका सुझाव मान्नै पर्यो। ल ठिक छ, यही सुझाव अनुरूप नैतिकताको रसायन घोल प्रयोग गरौँला। तर हामीसँग भएका नैतिकता रसायन त सबै बागमतीमा बगाइसक्यौँ। त्यो त बग्दै गङ्गा हुँदै हिन्द महासागरमा मिसिसक्यो होला। अब कहाँ गएर खोज्ने? खुर्की खुर्की फालेर बगाइसकेको कुरा। समितिका एकजना सदस्यले गम्भीर समस्या अघि सारे। समस्या साँच्ची नै गम्भीर थियो। त्यो घर परिवारले नैतिकता भन्ने रसायनको लसपस समेत छाडेको दशकै भइसकेको थियो। त्यो छोयो कि उनीहरूको जिउ चिलाउने गर्थ्यो, अर्थात् एलर्जी हुन्थ्यो। विषालु काँडा फाडेर नयाँ घर बनाएपछि त अब नैतिकता नामको रसायन पछि पनि चाहिएला भन्ने उनीहरूले सोचेकै थिएनन्। यो रसायन गृह शासन, सुख र सुर, सुरा, सौन्दर्य उपभोगको विरोधी तत्त्व हो, त्यसैले शत्रु हो भन्ने निष्कर्षमा पुगेपछि उनीहरूले यो तत्त्वको सामूल त्याग गरिसकेका थिए। परेन अब फसाद। अब त्यही चाहियो भन्छन् यी युग नबुझेका कथित वैज्ञानिक बुद्धिजीवी। तर के गर्नु, छानो केही गरी टालिँदैन, कहाँबाट ल्याउने अब? आखिर केही न केही त गर्नै पर्यो। कसैबाट ऋण अनुदान वा सापटी लिएर पनि त यो छानो बचाउनै पर्यो। एक सदस्यले सुझाव दिए। ठिक हो, सापटी लिएरै पनि त यो सङ्कट टार्नुपर्छ। बरु छानो टाल्न पुग्ने जति मात्रै ल्याउला, त्यति टालेपछि त फेरि के काम पर्छ र त्यो नैतिकता नामको रसायनको? अर्को बोल्यो। ठिक छ, ठिक छ, निर्णय यही भयो। त्यो नैतिकता रसायनको सहयोग कोसँग माग्ने? अब यसतर्फ छलफल र सुझाव दिने काम गरियोस्। समितिको अध्यक्षता गरिरहेका घरमुखियाले कुरा टुङ्ग्याउन जोड दिए। मेरो विचारमा हाम्रो मन, वचन र कर्म मात्रै होइन, हावापानी समेत मिल्ने साँध पारीका ठुल्दाईसँग सापटी माग्नु उपयुक्त होला। हाम्रो घर बनाउँदा पनि त उनकै वनपाखा, खेतबारीका काठपात, ढुङ्गा माटो र रसायनहरू प्रयोग गरेका हौँ नि। त्यसैले त्यहीँको नैतिकता रसायन उपयुक्त होला। हरेक कुरामा साँध पारीका ठुल्दाईको राय लिने बानी परेका सदस्यले राय दिए। त्यो राय धेरैलाई ठिक लाग्यो। घर परिवारका अधिकांश सदस्य र घर मुखिया समेत गाह्रो साङ्ग्रोमा तिनै ठुल्दाईको सहयोग, राय सल्लाह र मरमद्दतले घर चलाउँथे। घर खासमा उनकै सरसल्लाह र निर्देशनमा चल्ने गर्थ्यो। त्यसैले गर्दा पनि ती सदस्यको रायमा धेरैको सहमति कायम रह्यो। होइन, हुँदैन, छानो ढलाइ गर्दा पनि त ठुल्दाइकै प्रयोगशालाका रसायनहरूको प्रयोग धेरै गरिएको नि। त्यही घोल बढी भएर त हो एकीकृत माड्लेपन रसायनले समेत राम्ररी समाउन नसकेको। यो तथ्यलाई मनन गरियोस् र ठुल्दाइका रसायनहरूले बढी ताप सिर्जना गरेर हाम्रो बगैँचामा ताल तलाउ र कुलो बाँध मात्रै होइन, माटो समेत सुकाइदिए भन्ने वल्ला घरे पल्ला घरेको भनाइ पनि नबिर्सियोस्। सबैभन्दा राम्रो पाताल घरे बडे दादाको परमांशमा नैतिकताको रसायन कहाँबाट लिने हो भन्ने निर्णय गर्नु राम्रो हुनेछ। बहुसंख्यक सदस्य ठुल्दाई कहाँबाट सापट लिने पक्षमा भए पनि यी सदस्य साधपारीका ठुल्दाईको भन्दा पाताल घरे बडे दादाका पक्षमा थिए। पाताल घरेका कुरा र उनी कहाँ उब्जेका विचार र वस्तु समेतको गुणस्तरलाई अरू कसैले भेट्न नसक्ने अटल धारणा राख्थे। त्यसैले उनको तर्क पनि सुन्न लायक ठानियो र केही वजनदार पनि। त्यसअघि यी सदस्य घरको भण्डारे छँदा सिसीको मुख खुलै राखेर पनि नउड्ने उदारीकरण र खुलापन जस्ता रसायन तिनै पाताल घरे बडे दादाकै सिफारिसमा भित्र्याएका थिए। त्यसबाट ठुलै लाभ पनि भएको थियो। चरित्र, संस्कार, संस्कृति र स्वाभिमान जस्ता काम नलाग्ने धुरानहरू निकासी गरेर घरलाई ठुलै लाभ पुगेको थियो। बदलामा ऐयासी, परनिर्भरता, कोकशास्त्रका युगीन ज्ञान, कुबेर भक्ति जस्ता बहुमूल्य कुराहरू आयात गरेर घर परिवार धन्य धन्य भएका थिए। परिवार बढ्दै गएका स्त्री सदस्यहरूलाई बम्बई जस्ता ठाउँमा काज खटाइन्थ्यो र रूप, सौन्दर्य र शरीरको आकर्षणले थुप्रै एड्स आयात गरी आत्मनिर्भर बनिन्थ्यो। युवा सदस्यहरूलाई जोत्न खेतबारी पुर्याउने झन्झटबाट बच्न विदेश निर्यात गरिन्थ्यो र 100% परिवारलाई फरेन रिटर्न पदकबाट सुपोषित गर्ने परम लक्ष्य राखिन्थ्यो। ती लाभ त्यही उदारीकरण, खुलापन रसायनको वरदान थियो। त्यसरी पाताल घरे बडे दादाको बुद्धिमा लाग्दा घरभन्दा घरका सदस्यहरूको उन्नति प्रगति जेठ गतिले आकाशिएको थियो। ठिक छ नि त, कुरो साँचो हो, तर त्यति सानो कामको लागि पाताल घरे बडे दादा जस्ता परम आदरणीयलाई किन दुःख दिने? हाम्रा सम्धि कहाँ पनि त पाताल घरे बडे दादा कहाँ जत्तिकै उम्दा नैतिकता रसायन पाइएला नि। हिजो अस्ति हाम्रो चिलगाडीमा पनि सम्धिज्यू कहाँकै रसायन प्रयोग गरेको होइन र? सबै व्यवस्था छोरीले मिलाइहाल्छिन्, ज्वाइँ पनि उतै छन्। घर मुखियाले आफन्त सम्झे र आफ्नो राय दिइहाले। सदस्यहरूले बुझेका थिए अध्यक्षको रायले राय मात्रै नभएर आदेश र निर्णयको हैसियत राख्छ। तर पाताल घरे बडे दादा चिडिएलान् नि। उनी चिडिए भने त उनका जेठा छोरा खजान्ची विश्व शर्मा, माइला मुसुमुन्द्रे कोषागार शर्मा र अरू अरू पनि चिडिएर दुःख पाइएला नि। यतातिर पनि विचार पुर्याउनु राम्रो होला। अध्यक्षको रायले निर्णय र आदेशको हैसियत राख्ने कुरा राम्ररी बुझे पनि बडे दादाकै राय सल्लाह र सहयोग बिना गति नदेख्ने अर्का एक सदस्यले असहमतिको झिनो आवाज प्रकट गरे। यसमा पनि विवाद चर्कने देखेर अध्यक्षको हैसियतमा मुखियाले विशेषाधिकार प्रयोग गरे। यो अनावश्यक विवाद चर्काएर छानोहरू फटाउने काम नगरौँ। दुईवटा अर्को समितिमा तपाईहरूलाई बाँडिदिन्छु। एउटाका सदस्यहरू पाताल घरे बडे दादा कहाँ पाहुना लाग्नु र कुरा बुझ्नु, अर्कोका सम्धिज्यू कहाँ कोसेलपाती सहित जानु र के के सहयोग मिल्छ मिलाउनु। घुमघाम पनि हुन्छ, कोषागार पनि भरिन्छ। समाधान निस्कियो। एउटा समितिमा मूल समितिका आधा सदस्य बडे दादा कहाँ मेजमान बने, अर्को आधा सदस्य सम्धिज्यू कहाँ कोसेली पात सहित सैर गरे। विशेषाधिकारको अर्थ बुझेका सदस्यहरूलाई प्रष्टै थियो, बडे दादा कहाँ कुराकानी मात्र गर्नुपर्नेछ र नैतिकता आयातको काम सम्धिज्यू कहाँबाट हुनेछ। बडे दादा र सम्धिज्यू कहाँ उत्पादन हुने नैतिकताको स्तर पनि खासमा फरक थिएन। दुवै आपसमा सरसल्लाह गरेरै उत्पादन गर्थे। नभन्दै त्यस्तै भयो। तर अफसोस, सम्धिज्यूको खेतीमा उब्जिएको नैतिकता अति उच्च दर्जाको रसायन थियो। उपर्युक्त वातावरण बाहेकमा त्यसको प्रभावकारिता नै रहँदैनथ्यो। त्यही अनुसारको हावापानी र वातावरण चाहिन्थ्यो। मुखियाको घरको वातावरण त्यसको लागि अनुकूल थिएन। त्यसको प्रयोगले पनि छिद्र टालिएन। पानीको झन धारै बग्न थाल्यो। अब छानो पुरै खस्ने निश्चित भयो। मुखिया, मुली र परिवारका सबै सदस्य यही मौकामा चौका छोप्ने निर्क्योलमा पुगे। घर भत्किएपछि सबै नष्ट हुने डरले नभत्कँदै कोही झ्याल ढोका निकाल्न थाले, कोही जगको इँटा। एक थरी वातावरण सुहाउँदो रसायन घोल परिवारकै कुनै छिमेकीले बनाएका छन् कि भनी खोज्न हिँडे। घरपारी एउटा निर्धो मानव आकृति सडकमा क्षतविगत लडिरहेको फेला पर्यो। उसको हातमा एउटा सानो सिसीमा केही रसायन थियो। त्यो रसायन क्रमश रातो रातो रगतमा बदलिँदै थियो। यो के हो भाइ?
तिम्रो हातमा के हो त्यो र किन रगतमा परिणत भइरहेछ? नैतिकता रसायनको अन्वेषणमा अन्तिम प्रयासरत ती सदस्यले क्षतविक्षत मानव आकृतिसँग प्रश्न गरे। म नीति नाम गरेको मानिस हुँ र यो मेरो हातको रसायन नैतिकताको रसायन हो। यसलाई आजसम्म मैले जोगाएको थिएँ। आज मेरो हत्याको प्रयास भयो र मसँगै नैतिकताको यो रसायन रासायनिक प्रतिक्रियाका कारण मर्यो। यो रगत त्यही नैतिकताको रगत हो। मेरो क्षत विक्षत शरीर ममाथि गरिएको पाशविक आक्रमणको परिणाम। बल्ल बल्ल यतिसम्म भन्न भ्यायो उसले र सधैँको लागि निदायो। ती सदस्यले अर्को नीति, चरित्र र संस्कारको पुनर्जन्म र तिनैबाट पुनः नैतिकताको आविष्कार हुने दिनको प्रतीक्षामा बस्नु बाहेक अर्को उपाय भेटेनन्। त्यसै दिनको प्रतीक्षामा तपस्या गर्न उनी डलर प्लान्टको फेदमुनि लक्ष्मी अर्चनामा लीन भए।